नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म हो ज्योतिष गोविन्द प्रसाद पौडेल र आज भने म तपाईहरुको माझमा वैशाख महिना कन्या राशिहरूको लागि कस्तो रहेको छ यो लिएर उपस्थित भएको छु। वैशाख महिना कन्या राशिको लागि हेर्दाखेरि अत्यन्त मिश्रित खालको फलहरू छन्। केही दुःख केही सुखको अनुभूतिहरू बटुल्ने खालको समय रहेको छ। स्वास्थ्य क्षेत्रमा पनि त्यति राम्रो खालको फल देखिँदैन। सामान्य खालको पेटको प्रब्लमहरू देखा पर्ने खालको समय रहेको छ भने टाउको र आँखासँग सम्बन्धित क्षेत्रमा पनि केही समस्याहरू देखा पर्नेछन्। पेसागत र जागिरको क्षेत्रमा काम गर्नेहरूको लागि, जागिरको क्षेत्रमा रहनेहरूको लागि भने अत्यन्त सुमधुर फलहरू प्राप्त हुनेछन् भने वैदेशिक यात्रामा काम गर्नेहरूको लागि पनि राम्रो खालको फल प्राप्त हुने खालको समय रहेको छ। सिनियर अथवा मान्यजनहरूबाट सहयोगहरू मिल्ने खालको समय नै रहेको छ। धेरै धेरै नयाँ नयाँ खालका अनुभवहरू बटुल्दै एकदम कार्यक्षेत्रमा अगाडि बढ्ने खालको समय रहेको छ। आफन्त र साथीभाइहरूबाट सहयोग मिल्नेछ र लाभ पनि हुनेछ। तर अत्यधिक खर्चको सामना भने महिनाभरि नै गर्नुपर्ने खालको समय रहेको छ। सातौं स्थानमा बुध र शुक्रको सकारात्मक प्रभावको कारणले भने आर्थिक वृद्धि सँगसँगै विवाहको अवसरहरू पनि जुट्ने खालको समय रहेको छ। साथमा प्रेमको प्रसङ्गलाई अगाडि बढाउन खोजिरहनु भएको छ भने पनि प्रेममा सफलता मिल्ने खालको समय रहेको छ। र सबै काम कुराहरू चल्दा चल्दै पनि अनावश्यक वाद विवाद सँगसँगै कुनै पनि नयाँ खालका नराम्रा खालका आरोपहरू लाग्न सक्ने खालको समय पनि रहेको छ। विपरीत लिङ्गीबाट, पार्टनरबाट गरिने कुनै पनि कामहरूको विषयमा अथवा कुनै पनि लेखापढी अथवा कुनै पनि समझदारी पत्रमा हस्ताक्षर गर्नुभन्दा अगाडि आफ्नो मनलाई चनाखो बनाउनु जरुरी छ र बुद्धि सकारात्मक ठाउँमा लगाउनु जरुरी छ। अन्यथा पछि गएर अप्ठ्यारा परिस्थितिहरू देखा पर्न सक्नेछन्। अनावश्यक झैझमेला अथवा अनावश्यक वाद विवादबाट जोगिएर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। र आठौं सूर्यलाई सकारात्मक बनाउनको लागि आइतबारको दिन व्रत बस्नु राम्रो हुनेछ र आफ्नो पितालाई खुसी बनाउनु अथवा पितालाई कुनै पनि गिफ्टहरू प्रदान गर्नु अत्यन्त लाभदायक हुनेछ र पिताको आशीर्वाद लिएर मात्रै नयाँ कामको थालनी गर्नुभयो भने महिनाभरि नै राम्रा फलहरू प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईलाई हाम्रो यो भिडियो कस्तो लागिरहेको छ? यदि मन परेको छ भने सेयर गर्न अवश्य पनि नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। यो महिना तपाईको सुखमा बितोस्। नमस्कार,